जजेसको जरिए पनि राम्रै कमेन्ट नै पाएको थिएँ, त्यसैले पनि 3 times performer of the day पनि भएँ। यही कारणले हो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने अब 5जनामा अभियसली एकजना त जानै पर्छ जसरी भए पनि, नत्र टप 4 त अभियसली हुँदैन नि त। यस्तो हारजित भनेको चाहिँ हरेक सोमा हुन्छ नै होइन, अनि यो धेरैचोटि पनि भोगिसकेँ मैले। सँगै त्यो रुल्सहरू निभाउनु पर्दाखेरि चाहिँ एकदम रमाइलो हुँदो रहेछ। अझ मोस्टली रुल ब्रेक गर्दा पनि एक किसिमले रमाइलो नै हुन्थ्यो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपालमा विगत केही महिनादेखि एउटा प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी उगी सञ्चालन भइरहेको छ। कार्यक्रम बुगी उगीमा सहभागिता जनाएर उत्कृष्ट 5सम्म पर्न सफल हुनुभएकी र उत्कृष्ट 5बाट उत्कृष्ट 4मा छनौट हुने क्रममा उहाँले आफ्नो नृत्य कला देखाएर पनि उत्कृष्ट 4मा पर्न सफल नहुनुभएकी एकजना नृत्य कलाले भरिएकी व्यक्तित्व हुनुहुन्छ हामीसँग श्रृष्टी महर्जन। आज हामी उहाँसँग विशेष गरी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सृष्टिजी, हजुरलाई स्वागत छ।
Thank you so much. नमस्ते सबैलाई।
कस्तो रह्यो यो बुगी उगीको यात्रा?
यो बुगी उगीको यात्रा चाहिँ एकदमै राम्रो थियो। मेरो लाइफमा कहिले पनि नभएको, मैले कहिले पनि नजानेको कुराहरू यहाँ आएर जाने, सो एकदम राम्रो थियो। हुन्छ नि, एउटा राइट डिसिजन थियो मेरो बुगी उगीमा आउनु चाहिँ।
अब उत्कृष्ट 5मा पर्नुभएको थियो, टप 5मा, टप 4को छनौट हुँदै गर्दाखेरि तपाईँ त्यहाँबाट बाहिरिनु भएको छ। अब त घर जान पाइयो जस्तो लाग्छ होला, होइन?
हो, घर त जान पाइयो अब।
कति भयो घर नजानु भएको?
हामी यता आएपछि एकचोटि स्टोरीको सुटको लागि चाहिँ घर गएको थियो। त्यसपछि चाहिँ घर जान्छु भनेर चाहिँ त्यस्तो खासै जानु चाहिँ पाएको छैन। अलमोस्ट भइसक्यो धेरै, 4, 5, 6 महिना जस्तो।
6-7 महिना भयो। यति लामो समय घरबाट बाहिर बस्नु भएको थियो पहिला?
अह थिएन, बसेको चाहिँ यस्तो 2 हप्ता त्यस्तोको लागि चाहिँ बसेको थिएँ, यति धेरै समय चाहिँ बसेको थिएन।
अनि होमसिक हुने, घर जान मन लाग्ने त्यस्तो नहुँदो रहेछ?
खै त्यो पहिलादेखि त्यो मेरो इफ म घरमा भएको भए पनि खासै घरमा चाहिँ हुँदिनँ थिएँ क्या। अब कलेजबाट डान्स क्लास अनि डान्स क्लासबाट बेलुका घर आउने त्यस्तो हुन्थ्यो। त्यसैले त्यस्तो होमसिक नै चाहिँ भएन। कहिलेकाहीँ चाहिँ याद चाहिँ एकदम आउँथ्यो, त्यो बेला फोन कलहरू गरिन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ ड्याडीहरू भेट्न आउनुहुन्थ्यो कहिलेकाहीँ, अनि त्यही हो। तर त्यस्तो होमसिक भनेर चाहिँ त्यस्तो चाहिँ भएन होला।
आज हामी शनिबार कुराकानी गर्दैछौँ, शुक्रबार तपाईँको यो यात्रा समाप्त भयो बुगी उगीको। अब कहिले जाने घर?
अब मेबी भोलि कन्ट्र्याक्ट साइन हुन्छ, त्यसपछि चाहिँ म जान्छु होला।
अनि त्यो यात्रा समाप्त भइरहँदाखेरि मैले राम्रो दिन सकिनँ, त्यही भएर मेरो यात्रा यहाँबाट अगाडि बढेन जस्तो लागिराखेको छ कि त्यो किसिमको भोट प्राप्त नभएर मेरो यात्रा अगाडि नबढेको भन्ने लागेको छ कि के छ? तपाईँले आफैले आफैलाई मूल्याङ्कन चाहिँ कसरी गरिराख्नु भएको छ अहिले?
फर्स्ट अफ अल त यति धेरै हजारौँबाट छानेर यहाँ टप 5मा आउनु नै सबभन्दा ठुलो कुरा थियो। अब अभियसली अब जजेसको जरिए पनि राम्रै कमेन्ट नै पाएको थिएँ, त्यसैले पनि 3 times performer of the day पनि भएँ। सो त्यो नै प्राउड मोमेन्ट थियो मेरो लागि। अनि अब भोटिङको कुरामा पनि अभियसली भोटिङ नभएको भए त, मलाई नआएको भए अभियसली म टप 5सम्म पनि पुग्दिनँ थियो होला, अभियसली टप 10% नै आउट हुन्थ्यो होला। सो भन्न सकिनँ यो के को कारणले हो, अब कहिलेकाहीँ सानो सानो मिस्टेकहरू जोसँग पनि हुन्छ। सो यसमा चाहिँ यही कारणले हो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने अब 5जनामा अभियसली एकजना त जानै पर्छ जसरी भए पनि, नत्र टप 4 त अभियसली हुँदैन नि त। सो
यसबाट पनि अझै धेरै जानुपर्ने छ, जित्ने त एकजनाले हो फेरि।
जित्ने फेरि एकजनाले मात्रै हो। सो अभियसली सबैको यात्रा एक न एक दिन त समाप्त नै हुन्थ्यो यो सोको लागि मात्रै, अनि त्यसरी नै हिजो मेरो भयो। सो I'm not त्यस्तो स्याड चाहिँ छुइनँ।
तपाईँलाई हिजो टेलिभिजनको स्क्रिनमा देख्दाखेरि पनि त्यति दुखी लाग्दैन थियो?
किनभने दुखी हुनुको त्यो कुरा नै हुँदैन क्या। यस्तो हारजित भनेको चाहिँ हरेक सोमा हुन्छ नै होइन, अनि यो धेरैचोटि पनि भोगिसकेँ मैले यस्तो हारजित भनेको, किनभने म अरू बेला पनि कम्पिटिसनहरूमा जान्थेँ नै र म मेन्टली प्रिपेयर पनि थिएँ क्या। अब मेबी म अस्ति नै पनि जान सक्थेँ अथवा म हिजो बचेर फेरि अर्को हप्ता म जान पनि सक्थेँ, जस एक न एक दिन त जान्थेँ नि त। त्यसैले म मेन्टली प्रिपेयर पनि थिएँ, अनि मलाई लागेको थियो कि यहीँसम्म आउनु नै सबभन्दा ठुलो कुरा थियो क्या, किनभने मैले सोचेको थिएन म यहाँसम्म आउँछु भनेर। अडिसन बेला नै मलाई यति डर थियो नि म सेलेक्ट हुँदिनँ भनेर। त्योपछि टप 18 भयो, टप 18 पछि म टप 10मा पुग्दिनँ होला जस्तो लाग्थ्यो, तर पुगेँ। त्यहाँ टप 5मा पुग्दिनँ होला जस्तो लाग्थ्यो, पुगेँ। सो मैले जे जे सोचेको थियो त्योभन्दा अझ एक्सपेक्टेसनभन्दा पनि माथि माथिको कुराहरू भइरहेको थियो। सो त्यसैले I was so happy. अनि मलाई लागेको थियो कि अब म आउट भए पनि मलाई केही त्यस्तो नराम्रोवाला फिल आउँछ जस्तो लागेको थिएन। सो
तपाईँले गर्ने भनेको नृत्य हो, डान्स हो, डान्सको कला तपाईँसँग छँदैछ, डान्सले छोड्या होइन, तपाईँले बुगी बुगी मात्रै छोड्नु भएको त हो नि होइन?
हजुर, डान्सले त अभियसली जिन्दगीभर छोड्दैन मेरो साथ, म पनि डान्सको साथ चाहिँ छोड्दिनँ। अभियसली सोहरूको साथ त अब छोडिन्छ नै, अब सकेको भए पनि छोडिन्थ्यो नै म
होइन, विनर भइसकेपछि पनि त छोड्न त पर्थ्यो होइन?
हो।
ठिकै छ, तपाईँले बुगी वुगीको यो यात्रामा जति कुरा सिक्नुभयो, अब यो बाहिर गइसकेपछि तपाईँले आफ्नो प्र्याक्टिकल रूपमा यसलाई प्रयोगमा ल्याएर अझ आफ्नो स्तरीयता बढाउँदै लैजाने, डान्स गर्ने जुन शैली छ त्यो शैली परिवर्तन गर्ने, अनि यस्ता अरू सोहरूमा पनि सहभागी भएर उपाधि हात पार्ने, अथवा तपाईँलाई जसले आइडल मानेर नृत्य गरिराखेको छ उनीहरूको लागि एउटा केही प्लस पोइन्ट हुने त्यो सम्भावना रहन्छ कि रहँदैन? अब
त्यो चाहिँ रहन्छ जस्तो लाग्छ, किनभने यहाँ चाहिँ मैले यति धेरै कुरा सिकेको छु नि, नयाँ नयाँ जुन मलाई थाहा थिएन, जुन मलाई सिक्न मन थियो। जसरी मैले ब्यालेट यहाँ सिक्न पाएँ, ब्यालेट एउटा सपना थियो मेरो लागि जुन यहाँ आएर पुरा भयो। मैले त्यस्तो भास्टली सिक्न पाइनँ किनभने टाइम पनि कम थियो। सो तर मैले त्यति कम समयमा पनि यति धेरै कुरा सिकेँ, यति नयाँ नयाँ फर्म फ्लामिङ्गोहरू भयो, यिनीहरू सबै मेरो लागि नयाँ थियो। सो मैले यहाँ आएर धेरै नयाँ कुरा सिकेँ जुन अभियसली म यहाँबाट अब गइसकेपछि म त्यसलाई आफ्नो डेली रुटिनहरूमा चाहिँ अपनाउँछु नै। अनि यहाँबाट जुन सिकेको कुराहरू अभियसली मेरो अहिले माइन्ड अलि यस्तो चेन्ज भएको छ रिलेटिङ डान्सको रुटिनहरूमा, अनि त्यो चाहिँ म आफ्नो डान्समा चाहिँ म परिवर्तन ल्याउँछु। र म अब अरू अरू कम्पिटिसनहरूमा पनि अभियसली जान्छु नै, किनभने कम्पिटिसनमा गएर त्यहाँको एक्सपिरियन्स लिएर नै मान्छे अघि बढ्छ नि त। अनि झन् डान्सर्सहरूको लागि यस्तो एक्सपिरियन्स भनेको एकदम चाहिन्छ। सो यो पछि पनि म अरू अरू कम्पिटिसनहरूमा पनि जिते पनि हारे पनि म जान्छु नै, किनभने हार जित भनेको त्यस्तै नै हो।
अरू कम्पिटिसनमा गएर पनि एउटा आफ्नो दखलता देखाउनु, आफ्नो क्षमता देखाउनु, यसले बढी बल दिएको छ।
यसले पनि मलाई त्यत्तिकै कन्फिडेन्ट दिएको छ कि म अब गर्न सक्छु जस्तो।
अब यो AP1 टेलिभिजनबाट सञ्चालित बुगी वुगीको कार्यक्रममा बसेर होस्टेल लाइफ बिताउनु भयो 6-7 महिना। स्कुल कलेज पढ्दाखेरि होस्टेल बस्नुभयो बस्नु भएन?
अह, बसिनँ।
कस्तो हुँदो रहेछ होस्टेल लाइफ, त्यहाँको रुल एन्ड रेगुलेसन, खानपिन कतिको गाह्रो हुँदो रहेछ घर अनि यो होस्टेल?
डिफ्रेन्स चाहिँ अभियसली हुन्छ नै घरमा बस्नु र होस्टेलमा बस्नु, तर त्यस्तो गाह्रो जस्तो चाहिँ मलाई लागेन, किनभने यहाँ सबैजना यति रमाइलो हुनुहुन्छ कि हुन्छ नि त्यो बस्दाखेरि पनि घरबाट टाढेको जस्तो लाग्दैन क्या। अनि सबैजना सँगै बस्दा, त्यसरी सँगै खाँदाखेरि, सँगै गफ गर्दाखेरि, अझ सँगै त्यो रुल्सहरू निभाउनु पर्दाखेरि चाहिँ एकदम रमाइलो हुँदो रहेछ। अझ मोस्टली रुल ब्रेक गर्दा पनि एक किसिमले रमाइलो नै हुन्थ्यो,
गलत गर्दा नि राम्रो, सही गर्दा नि राम्रो होइन?
किनभने यस्तो रमाइलो मोमेन्टमा चाहिँ कहिलेकाहीँ चाहिँ अब रमाइलो गरिँदाखेरि चाहिँ रुल ब्रेक भए पनि त्यस्तो ऊ चाहिँ हुँदैन थियो, किनभने डिआई सर पनि हाम्रो एकदम राम्रो हुनुहुन्छ क्या। उहाँले त्यस्तो पुरै स्ट्रिक्ट गरेर चाहिने कुरामा चाहिँ एकदम स्ट्रिक्ट गर्नुहुन्थ्यो, तर अरू बेला चाहिँ एकदम फ्री छोड्नुहुन्थ्यो क्या हामीलाई। अनि त्यसैले
किन पनि भन्दाखेरि तपाईँ त एउटा मिसनको लागि आउनु भएको, तपाईँ आफै अनुशासित हुनुहुन्छ भनिसकेपछि अरूले त्यति कडाइ गर्नु पनि परेन होला त्यसमा त फेरि।
हजुर, डान्स भनेको डिसिप्लिन हो नि त। अनि त्यसैले डान्सर्सहरूको अब डिसिप्लिन त अभियसली चाहिन्छ नै जसलाई पनि।
अनि जजहरूको भूमिका कस्तो रह्यो तपाईँको यो यात्रामा?
जजहरूको भूमिका पनि एकदम राम्रो थियो, किनभने
तपाईँलाई सबैभन्दा बढी माया गर्ने र तपाईँले भित्रैबाट मन पराएको जज चाहिँ तिनजनामा?
त्यस्तो भित्रैबाट एकजना मात्र भन्ने चाहिँ थिएन, किनभने उहाँहरू तिनजना यति इन्सपायरिङ हुनुहुन्छ नि। अब प्रियङ्का म्यामले आफै छुट्टै पर्सनली आएर यस्तो इन्सपायर गर्नुहुन्छ, कविराज सरले पनि अब तिम्रो यस्तो यस्तो भएको छ भने यस्तो गर्नुपर्छ भनेर इन्सपायर गर्नुहुन्छ। दिलीप सरको त कुरै गर्नु पर्दैन, उहाँ त अन स्क्रिनमा पनि त्यस्तो इन्सपायरिङ नै हुनुहुन्छ। अनि त्यसैले तिनैजना जजेसले चाहिँ सबै कन्टेस्टेन्टलाई यस्तो इक्वली माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अब इफ हाम्रो पर्फर्मेन्स कहिलेकाहीँ विक भयो भने नानु तिम्रो यस्तो भएको छ, तिमीहरूले यस्तो गर्नुपर्छ, यस्तो भनेर सुधार्नुहुन्छ। सो एकदमै लकी फिल गर्छु उहाँहरूको अगाडि त्यसरी पर्फर्म गर्न पाउँदाखेरि। अनि I'm so happy कि जजेस वेयर सो इम्प्रेस्ड। जस म किन प्राउड फिल हुन्छ भन्दाखेरि चाहिँ अभियसली मैले सकेसम्मको बेस्ट पर्फर्म गरेको थिएँ आफ्नो, अनि जजेस were inspired, sorry जजेस वेयर सो इम्प्रेस्ड। अनि त्यसैले पनि होला 3 times performer of the day भएको पनि। So I am very happy. उहाँ
अब तपाईँलाई एउटा प्रश्न सोध्छु म, गाह्रो नमानिकन उत्तर दिनु होला। अहिले टप 4 को प्रतिस्पर्धा सुरु हुन्छ अब, होइन? थाहा पाउनुभयो के क्वेसन? ल भन्नु त,
कसले जित्छ होला?
ल भनिदिनुहोस्।
अनि मेरो एन्सर चाहिँ त्यही नै हुन्छ होला, किनभने यो कसले जित्छ भन्ने कुरो चाहिँ एकदम हार्ड छ भन्नको लागि, किनभने टाइम कसको फेभरमा छ त्यो भन्नै सकिँदैन। They four all are चाहिँ डिजर्भिङ नै होइन, राम्रो।
मलाई पनि थाहा थियो तपाईँले उत्तर दिनुहुन्छ भनेर, तैपनि बढी राम्रो नाच्ने अथवा त्यो नृत्य गरिरहँदाखेरि डान्सलाई बढी न्याय दिएर डान्स गर्ने त्यस्तो कोही तपाईँको नजरमा हुनुहुन्छ यो चारजना मध्ये?
यस्तो छ कि
जित्न त जसले पनि जित्न सक्नुहुन्छ, किन भन्दाखेरि यसमा डान्स मात्रै भन्दा पनि दर्शक श्रोताले कसले कसलाई कति मन पराइदिन्छ र कति भोट दिन्छ भन्ने कुरा रहन्छ। तपाईँ आफै पनि बाहिरिनु भयो, तपाईँको डान्स नराम्रो भएको भए यहाँसम्म आइपुग्नुहुन्थेन होला। भोटको मात्रा केही तलमाथि भएको हुनाले तपाईँ घर जाँदै हुनुहुन्छ। अब त्यही भोटको मात्रा तलमाथि भएर कसैले जित्ने हो, डान्स कसैले नराम्रो गर्छ भन्न त मिल्दैन। तैपनि तपाईँको नजरमा तपाईँ आफै पनि डान्सको विद्यार्थी भएको हुनाले केही मूल्याङ्कन छ कि भनेर
त्यो चाहिँ अप्ठ्यारो पर्छ होला, किनभने यस्तो हुन्छ कि जहिले पनि हाम्रो पर्फर्मेन्स राम्रो हुन्छ, जहिले पनि नराम्रो हुन्छ भन्ने हुँदैन नि त। अनि यहाँ चाहिँ धेरै अप्स एन्ड डाउन्स हुन्छ, कहिले कसको पर्फर्मेन्स राम्रो हुन्छ, कहिले को पर्फर्मर अफ the day हुन्छ, कहिले कसको चाहिँ हल्का खस्किन्छ नि त। त्यसैले अब यही आधारमा हुन्छ, किनभने अब उहाँहरूको पछिको पर्फर्मेन्स कसले चाहिँ कस्तो कसरी बेस्ट दिनुहुन्छ त्यो आधारमा चाहिँ रिजल्ट हुन्छ जस्तो लाग्छ मलाई।
छोडिदिनुहोस्। यो कसले जित्छ भन्ने कुरा साह्रै गाह्रो क्वेसन पनि हो, यसमा आउने उत्तर पनि त्यही हो, जसले राम्रो गर्छ त्यसैले जित्छ।
एकदम।
तपाईँ यहाँबाट बाहिरिरहँदाखेरि तपाईँले सबैभन्दा धेरै मिस गर्ने मान्छे चाहिँ को हुन्छ अब यहाँ?
मलाई मिस गर्ने? मैले मिस गर्ने?
तपाईँले मिस गर्ने
मैले चाहिँ यहाँ सबैको एउटा सबै
यो चारजना मात्रै नभएर पनि जति तपाईँसँगै होस्टेलमा बस्नुभयो, 7 महिना 6 महिनासम्म तपाईँहरूसँगै बस्नुभयो, दुःख सुख हरेक सेयर भयो होला होइन, भावनात्मक रूपमा कति नजिक पनि भइयो होला, को छ त्यस्तो एकदमै तपाईँले मिस गर्ने अथवा तपाईँलाई मिस गर्ने?
यहाँ चाहिँ धेरै नै छ जस्तो लाग्छ मलाई। यहाँ एपी वानको each and every member, each and every टिमको मेम्बरले चाहिँ मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। हिजो पनि धेरै नै जब रिजल्ट अनाउन्स भइसकेपछि पनि सबैजना एकदम दुःखी हुनुहुन्थ्यो, अनि सबैले मलाई यति इन्सपिरेसन दिनुभयो, सबैले मलाई यति मोटिभेट गर्नुभयो होइन। सो म उहाँ सबैलाई चाहिँ मिस गर्छु क्या। अनि हाम्रो यहाँ अभियसली हामी पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, दाइ दिदीहरू, उहाँले चाहिँ यति केयर गर्नुहुन्थ्यो मलाई, झन् सबभन्दा सानी भएर पनि होला, त्यसैले धेरै माया गर्नुहुन्थ्यो। अनि म डिआई सरलाई पनि एकदम मिस गर्छु, उहाँको रुल्सहरू मिस गर्छु, उहाँको मिटिङमा उहाँको जुन स्पिच हुन्छ त्यो मिस गर्छु। अनि हाम्रो इच एन्ड एभ्री कुरा, रमाइलो कुराहरूदेखि लिएर हाम्रो के के घटना भएको थियो तिनीहरू सबै चाहिँ मिस गर्छु होला म।
अन्तिममा केही भन्न मन लागेको छ हजुरलाई?
म चाहिँ के भन्न चाहन्छु भने हार जित भनेको कम्पिटिसनको एउटा पार्ट नै हो। सो जिते पनि हारे पनि हिम्मत नहार्नु नै सबभन्दा ठुलो कुरा हो। सो मैले हिम्मत हारेको छैन, म पछि पनि अब अगाडि यही डान्सकै फिल्डमा म केही गर्छु भन्ने मलाई विश्वास छ। अब म चाहिँ नि एपी वानलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु। यस्तो रियालिटी सो नेपालमा आउनु भनेको सबभन्दा ठुलो कुरा हो र यस्तो सोको पार्ट हुनु त त्यो झन् भन्नै नपर्ने सबभन्दा ठुलो कुरा हो होइन। अनि जस म चाहिँ अडियन्सहरूलाई के भन्न चाहन्छु भने चाहिँ जसरी तपाईँहरूले मलाई जहिले पनि यसरी सपोर्ट गर्नुभयो त्यसैले पनि म यहाँसम्म आइपुगेँ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै thank you. र यस्तै सपोर्ट पछिसम्म पनि हुन्छ भन्ने मलाई आशा छ, किनभने यस्तै सपोर्ट मलाई पछिसम्म पनि चाहिने नै छ तपाईँहरूको। मेरो अब लाइफमा केही गोल छ मेरो, अब त्यो गोललाई पाउनको लागि चाहिँ तपाईँहरूको साथको पनि जरुरत छ। र I am so happy कि यस्तो आउट भएर पनि म मान्छेहरूको मनबाट चाहिँ आउट भएको छैन। सो त्यो चाहिँ मेरो लागि एकदम प्राउड मोमेन्ट हो। अनि thank you so much, मलाई यति धेरै माया गर्नुभयो। अनि म अभियसली नेपालमा बाहिर पनि चिनाउने नै छु। अनि यो डान्सको लागि मेरो प्यासन चाहिँ कहिले पनि मर्ने छैन।
हस्, तपाईँलाई पनि यो महत्त्वपूर्ण कुराकानी र यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ अगाडि बढ्दै जानुहोस्, तपाईँको यो डान्स क्षेत्रमा राम्रो नाम कमाउनुहोस्, हामी पनि यही कामना गर्छौँ।
हस्, thank you, thank you so much.
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ। कुराकानी गर्दै हुनुहुन्थ्यो नेपालको एकदमै प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी वुगीमा सहभागिता जनाएर उत्कृष्ट 5सम्म आफ्नो यात्रा निरन्तर रूपमा अगाडि बढाउनु भयो र उहाँले उत्कृष्ट चारमा प्रतिस्पर्धा गरिरहँदाखेरि उहाँले आफ्नो यात्रा समाप्त गर्नुभएको छ र उहाँ अब घर जानुहुन्छ। उहाँले टेलिभिजनमा हेर्नुहुनेछ अब बुकी बुकी कार्यक्रम। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो श्रृष्टी महर्जन। श्रृष्टी महर्जनसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँले गर्नुभएको नृत्य कस्तो लाग्छ? केही सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने पक्कै पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।